कांग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु देउवाका पुत्र जयवीर सिंह विरुद्ध स्ट्याटस लेखेकै आधारमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका संयोजक सुजित केसी विरुद्ध मुद्दा दायर गरिएको छ। सरकारी वकिल कार्यालयले आज काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार अन्तर्गत अभियोग पत्र दर्ता गरेको हो। देउवा पुत्र जयवीरले केसी विरुद्ध प्रहरीको साइबर ब्युरोमा निवेदन र किटानी जाहेरी दिएका थिए। सोही आधारमा केसीलाई प्रहरीले पक्राउ गरी म्याद थपेर हिरासतमा राखेको थियो। तर केसीका परिवारले हालेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सुनवाई गर्दै उनलाई थुनामुक्त गरिदिएको थियो। थुनामुक्त हुनु अघि केसीले 6 दिन काठमाडौँ प्रहरी परिसरको हिरासतमा बिताएका थिए। उनी प्रहरीमा उपस्थित नभई प्रहरीले नै उनीसम्म पुगेर जाहेरी तयार पारेको स्रोतले बतायो। जयवीरकै नामबाट जाहेरी दिए पनि अभियोग पत्र दर्ता गर्दा भने उनको नाम लुकाइएको छ। प्रहरीले जयवीरलाई परिवर्तित नाम साइबर ब्युरो 55 दिएर अभियोग पत्र बनाएको हो। अभियोग पत्रमा सुजितको फेसबुक स्ट्याटसले जाहेरीकर्ताको विरुद्धमा घृणा द्वेष फैलाउने कार्य गरी चरित्र हत्या हुन गएको उल्लेख छ। फेसबुकमा सबैले देख्ने गरी कन्टेन्ट आफै तयार पारी आफ्नो वाल टाइमलाइनमा अपलोड गरेको हुँदा केसीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिमको कसुर गरेको आरोप लगाइएको छ। प्रहरीले सुजित केसीमाथि सोही उपदफा बमोजिम सजायको माग दावी सरकारी वकिलले गरेका छन्। उक्त उपदफामा 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था छ। अभियोग पत्रमा केसीबाट मनासिब क्षतिपूर्ति पनि जयवीरलाई भराउनु पर्ने माग दावी गरिएको छ। साथै पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क जम्मा गराउनु पर्ने पनि अभियोग पत्रमा उल्लेख छ। काठमाडौँको 5 तारिक हिल्टन होटल खरिद गरेको भन्ने केही मिडियामा आएको समाचारका आधारमा केसीले स्ट्याटस लेखेका थिए। उनले लेखेका थिए, भ्रष्टाचारबाट आर्जन गरिएको कालो धनलाई सेतो बनाउन गरिएको प्रपञ्च। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणा देउवाका छोरा जयवीर सिंह देउवाले काठमाडौँ नक्साल स्थित हिल्टन होटल खरिद गरेका छन्। यो स्ट्याटस केही समयपछि उनी आफैले हटाएका थिए। आफूले सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायत केही मिडियाबाट जयवीरले 8 अर्ब भन्दा बढी मूल्य पर्ने होटल खरिद गरेको थाहा पाएपछि यसप्रति असन्तुष्टि जनाउन स्ट्याटस लेखेको बयान केसीले प्रहरीलाई दिएका छन्। यद्यपि उक्त समाचार सत्य नभएको कुराहरू आएपछि आफूले स्ट्याटस हटाएको उनको भनाइ छ। जयवीरको उजुरी प्रहरीमा आइपुग्दा केसीले स्ट्याटस हटाइसकेका थिए। प्रहरीले अमरबहादुर रावल नामका व्यक्तिलाई केसीको स्ट्याटस देखेको भन्दै प्रत्यक्षदर्शीको रूपमा अभियोग पत्रमा समावेश गरेको छ। केसीलाई पक्राउ गरे पश्चात प्रहरीले उनको मोबाइल फोन नियन्त्रणमा लिएको थियो। अहिलेसम्म पनि सो फोनको फरेन्सिक परीक्षण नसकिएको अभियोग पत्रमा उल्लेख छ। पत्रकार दिलभूषण पाठक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले पाठकलाई थुनामा राखेर अनुसन्धान गर्न पक्राउ अनुमति लिएको छ। जिल्ला अदालत काठमाडौँबाट विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेको भन्दै पक्राउ अनुमति मागेको थियो। उनी विरुद्ध आफ्नै युट्युब च्यानल मार्फत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुत्र जयवीर सिंह देउवाको होटल हिल्टनमा लगानी रहेको अपुष्ट समाचार प्रसारित गरेको आरोप छ। जयवीरले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टफ टकमा टफ एक्सप्लेनरमा 3 हप्ता अघि उक्त सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको ब्युरोका अधिकृतहरू बताउँछन्। होटल शङ्कर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएका थिए। जयवीरले यसअघि आफ्ना बुबा प्रधानमन्त्री हुँदा डायपर र सेनिटरी प्याड आयात गर्दा कर छुट हुने गरी करको दर हेरफेर गरेको पनि पाठकले आफ्नो समाचार सामग्रीमा उल्लेख गरेका छन्। 17 तले सो होटलको नक्सा पास विवादको बीचमा देउवा परिवार सो होटलसँग जोडिएको समाचारमा दावी गरिएको छ। कपोलकल्पित सामग्री प्रसारण गरेको भनेर उजुरी परेको थियो। त्यसैमा पक्राउ पुर्जी जारी भएको प्रहरीले बताएको छ।